सन् 1977देखिको अड्किएको कुरा पनि अहिले हामीले समन्वय सहकार्य गरेर गृह मन्त्रालय फेरि यति गर्दा गर्दै पनि हुन नसकेका काम पनि हजारौँ छन्। तर सयौँ काम गरेर हामीले के कुरा देखायौँ भनेदेखि इच्छा शक्ति भयो, समन्वय भयो र सबैको साथ र सहयोग भयो भने धेरै लामो समयदेखि 6, 7, 8 वर्षदेखि अड्किराखेको जग्गा प्राप्तिको काम 220 केबी प्रसारण लाइनको होस् वा अरू खालका कामहरू होस्, यीहरू पनि गर्न सक्यौँ, कामहरू अगाडि बढाउन सक्यौँ। यहाँ मलाई सबैले सहयोग गर्नुभयो, राजनीतिक नेतृत्वदेखि लिएर जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, सम्पूर्ण सरकारी निकायका प्रमुखहरू, राष्ट्रसेवक मित्रहरू, सबै गैर सरकारी संस्था, सामुदायिक संस्था, सामाजिक संस्था, सङ्घ संस्था, नागरिक समाज, उद्योगी व्यापारीदेखि लिएर स्थानीयवासीहरू, विभिन्न पेसा क्षेत्रका नागरिकहरू सबैले सहयोग गर्नुभयो। यो सहयोगको कारणले गर्दा फेरि धेरै विषयवस्तुहरूलाई चलायमान बनाउन सक्यौँ, पूर्वाधार विकासका कामहरूलाई चलायमान बनाउन सक्यौँ। धेरै ठुला आयोजनाहरूको हकमा 4-5 वर्षमा हुन नसकेको काम 4-5 महिनामा गरेर पनि देखाउन सक्यौँ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला।
नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म जिल्ला प्रशासन कार्यालय प्रमुख कार्यकक्षमै छु। विशेष गरी गोर्खा जिल्लाको अभिभावक आज सरुवा हुँदै गर्दाको कार्यक्रममा धेरैजनाले फेरि भेटौँला कार्यक्रम गरिसक्नु भएको छ। त्यसै क्रममा आज हातेमालो टिभी मार्फत पनि आज हामी हाम्रा अभिभावकसँग केही गुनासो र के कस्ता कुराहरू छन् र एउटा सबल पक्षको बारेमा चाहिँ आज उहाँसँगको बिदाई हुँदाको छेड त जस्तो भए पनि नरमाइलो हुन्छ, तर मिलन बिछोड भन्ने कुरा चाहिँ जस्तो भए पनि एकपल्ट समयअनुसार भइ नै हाल्छ। र आज चाहिँ हामी फेरि भेटौँला कार्यक्रममा जुटिरहेका छौँ हामी सरसँग र विशेष गरी गोर्खा जिल्लाको अभिभावक यहाँ आएरको बसाइमा के कस्तो भयो र उहाँको यो प्रशासनिक कामबारे के कस्तो भयो भन्ने कुरा चाहिँ आज हामी तपाईँमाझ हातेमालो टिभी मार्फत तपाईँमाझ लिएर आउनेछौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष गरी हजुर बैतडी जाँदै हुनुहुन्छ, बैतडीको यात्रा सफल रहोस् र त्यहाँको कार्यभार पनि सफल रहोस् भन्ने हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
गोर्खाको बसाइ कति भयो?
करिब 8 महिनाको बसाइ भयो। 8 महिना पुरा हुन नसके पनि 7 महिना, 7.5 महिनाभन्दा बढी भयो।
एकदम छोटो समय बसाइ भयो।
यो चाहिँ मैले चाहिँ साह्रै छोटो चाहिँ मान्दिनँ, किनभनेदेखि हामी कति एक्टिभ हुन्छौँ भन्ने कुरामा पनि निर्भर गर्छ। हामी 12 महिनामा 12 बैठक गऱ्यौँ भनेदेखि र एक महिनामा 15 बैठक गऱ्यौँ भनेदेखि बैठक त 12लाई त 15ले जित्यो, एक वर्षलाई पनि एकै महिनाले जित्यो। अब कामको सन्दर्भमा पनि 8 महिना भए पनि हामीले धेरै कामहरू अगाडि बढाउन सक्यौँ। यहाँ मलाई सबैले सहयोग गर्नुभयो, राजनीतिक नेतृत्वदेखि लिएर जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, सम्पूर्ण सरकारी निकायका प्रमुखहरू, राष्ट्रसेवक मित्रहरू, सबै गैर सरकारी संस्था, सामुदायिक संस्था, सामाजिक संस्था, सङ्घ संस्था, नागरिक समाज, उद्योगी व्यापारीदेखि लिएर स्थानीयवासीहरू, विभिन्न पेसा क्षेत्रका नागरिकहरू सबैले सहयोग गर्नुभयो। यो सहयोगको कारणले गर्दा फेरि धेरै विषयवस्तुहरूलाई चलायमान बनाउन सक्यौँ, पूर्वाधार विकासका कामहरूलाई चलायमान बनाउन सक्यौँ। धेरै ठुला आयोजनाहरूको हकमा 4-5 वर्षमा हुन नसकेको काम 4-5 महिनामा गरेर पनि देखाउन सक्यौँ। मध्यपहाडी लोकमार्गको आयोजना भनेको यो गोर्खा जिल्लाको लागि सबैभन्दा ठुलो आयोजना मध्येमा हो। त्यसैमा पनि यो मसाने ठाँटीदेखि ठाँटी पोखरीसम्मको यो 16 किलोमिटर खण्डमा विगत 4-5 वर्षको भन्दा बढी काम यो अवधिमा गराउन सकियो। सबैतिर संयोजन गरेर यसरी काम गर्न सकियो। अब बारपाकतर्फको सडकको हकमा पनि त्यसै गरी चाहिँ उल्लेख्य उपलब्धि हासिल भयो भनेदेखि धेरै लामो समयदेखि 6, 7, 8 वर्षदेखि अड्किराखेको जग्गा प्राप्तिको काम 220 केबी प्रसारण लाइनको होस् वा अरू खालका कामहरू होस्, यीहरू पनि गर्न सकियो।
फेरि यति गर्दा गर्दै पनि हुन नसकेका काम पनि हजारौँ छन्, तर सयौँ काम गरेर हामीले के कुरा देखायौँ भनेदेखि इच्छा शक्ति भयो, समन्वय भयो र सबैको साथ र सहयोग भयो भनेदेखि क्रमशः यी सबै काम पुरा गर्न सकिँदो रहेछ भन्ने कुरा पनि देखियो भनेदेखि सेवा प्रवाहका सन्दर्भमा पनि हामीले यो सिस्टम नचलेको बेलामा पासपोर्ट वितरण नै गर्न हामीले सक्दैनथ्यौँ भने हामीले आन्तरिक प्रणाली विकास गरेर सिस्टम नचलेको बेलामा पनि वितरण गर्न सक्ने व्यवस्था मिलायौँ। त्यसलाई पहिचान गर्ने र दिने। त्यसै गरी जसरी खोजेर पासपोर्ट दिनको लागि एउटा पासपोर्टको लागि औसतमा 16-17 मिनट लाग्थ्यो, भरपाई समेत गराउँदा गराउँदा 20 मिनट जतिको हाराहारी लाग्थ्यो भने अहिले 1 मिनटमा खोजेर भरपाई गरेर दिन सक्ने प्रणाली विकसित गरेको छौँ। अब एक त अनलाइन नभएको बेलामा पनि दिन सक्ने, त्यहीँमाथि 20 मिनट लाग्नेलाई एकै मिनटमा गर्न सक्ने पनि कुरा गऱ्यौँ भनेदेखि एउटा सेवा लिनको लागि मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने जुन खालको पहिलाको व्यवस्था थियो त्यसलाई चाहिँ हामीले घटाएर जहाँ पुग्यो त्यहीँ उसले सेवा पाउने काम चाहिँ हामीले गर्न सक्यौँ। नयाँ नागरिकताको हकमा पहिलाको हाम्रो अनुभव, म आउनुभन्दा अगाडि 5 चरणको हिँडाइपछि नयाँ नागरिकता लिएर नागरिकहरू जानुहुन्थ्यो। अब अहिले जुन ठाउँमा आइपुग्नुहुन्छ त्यहीँबाट सेवा लिएर जानुहुन्छ, मान्छे खोज्दै हिँड्नु पर्दैन। त्यसै गरी प्रतिलिपिको हकमा पनि पहिला चाहिँ अव्यवस्थित रूपमा फालिएका चिजवस्तु बराबरको चाहिँ थियो त्यो अभिलेखहरू भने अहिले हामीले सबै कुरा चाहिँ कुन सालको हो, कुन स्थानीय तहको हो, साबिक कुन गाविसको हो भनेर ठ्याक्कै लेखेर चट्ट फेला पार्ने, जुन चाहियो त्यही चाहिँ टिपेर निकालेर अभिलेख हेर्न सकिने। पहिला चाहिँ चाङबाट छान्नु पर्थ्यो, भित्र हेरेर मात्रै थाहा हुन्थ्यो भनेदेखि अहिले चाहिँ बाहिरबाट चटक्क थाहा हुने गरेको छौँ भने सुरक्षित बनाएको छौँ। पहिलाको तुलनामा अभिलेख नपाइने भन्ने कुरालाई 80% घटाउन सफल भएको छौँ। राष्ट्रिय परिचय पत्र 2वटा स्टेसन भएकोबाट 4वटा स्टेसन बनायौँ। राष्ट्रिय परिचय पत्र लिन आउने नागरिक, बनाउन आउने नागरिकहरूलाई जहाँ आइपुग्नुहुन्छ त्यहीँबाट सबै सेवा सकिने। यो रुजु गराउन कागज बोक्दै हिँड्नुपर्ने, फर्केर आएर दिनुपर्ने, फेरि हिँड्नुपर्ने, त्यस्तो खालको नगरिकन त्यहीँको त्यहीँ काम हुने व्यवस्था मिलाइयो भने इभन स्थानीय तहमा गएर अनलाइन गरेर राष्ट्रिय परिचय पत्र अनलाइन प्रणालीबाटै भर्ने व्यवस्था पनि मिलायौँ भने साथसाथै चुमनुम्री जस्ता विकट गाउँपालिकामा गएर अफलाइनबाट काम गरेर पनि राष्ट्रिय परिचय पत्र बनाइदिने व्यवस्थाहरू पनि मिलाउन सक्यौँ। यस्ता अनगिन्ती खालका सुधारहरू जुन गर्न सकियो त्यसले मलाई चाहिँ सन्तुष्टि दिएको छ। सायद त्यही कारणले होला सबैले सम्झी सम्झी बिहान बेलुका मलाई चाहिँ के भने यो बिदाईको भन्दै फेरि भेटौँला भन्दै यो मायाको चिनो दिने, यो चाहिँ के भने शुभकामना दिने, यति धेरै त अहिलेसम्म कसैको भएको थिएन भनेर जुन सुन्यो।
फुर्सद छैन शुभकामनाको। कतिौँ पालो हो यहाँ चाहिँ सर सरुवामा गोर्खा जिल्लामा चाहिँ?
यो यसो हो, मैले त कहाँदेखि गणना गर्ने भन्ने हो। प्रमुख जिल्ला अधिकारीको हिसाबमा यो छैटौँ जिल्ला थियो, अब म सातौँ जिल्लामा जाँदैछु।
हजुर,
र अब कार्यालयको हिसाबले, मन्त्रालयको हिसाबले धेरै ठाउँमा बस्यो। साबिकका स्थानीय निकायमा बसेँ, त्यो अनुभव छ। र प्रदेश मन्त्रालयमा पनि बसेको हुनाले प्रदेशको अनुभव, र अहिलेका स्थानीय तहमा पनि काम गरिसकेको हुनाले स्थानीय तहको अनुभव, र सङ्घ त सङ्घीय के अरे कार्यालय नै हो, जिल्ला प्रशासन कार्यालय नेपाल सरकारको प्रतिनिधिको हिसाबले काम गर्नुपर्ने कार्यालय भएको हुनाले यसको अनुभव त हुँदै भयो। त्यसैले सङ्घ, प्रदेश, स्थानीय तह तिनै तहको अनुभव पनि गरेको हो। र यहाँ काम गर्दा मलाई एकदमै खुसी लाग्यो। अहिले मैले कुरा गर्दै थिएँ, पत्रकार साथीहरूले पर्याप्त सहयोग गर्नुभयो। सहयोग भने यस मानेमा कि सुझाव चाहिँ दिइराख्नुभयो, यहाँ यहाँ यस्तो यस्तो विषय हेर्नुपर्छ कि भनेर भनिराख्नुभयो भनेदेखि शुभेच्छा, भित्री मनबाट शुभेच्छा पनि राख्नुभयो। त्यसैले मैले यहाँ कुनै क्षेत्रलाई बिर्सन सक्दिनँ। कुरा गर्दै जाँदा त धेरै विषयहरू छुट्न सक्छन्। यहीँ नजिकैको द्रव्यशाह बहुमुखी क्याम्पसदेखि हाम्रो यो गोर्खा क्याम्पसको कुरा गरौँ कि सामुदायिक वन उपभोक्ता महासङ्घको कुरा गरौँ कि तपाईँको के भनेदेखि अरू सामाजिक सङ्घ संस्थाको कुरा गरौँ कि आध्यात्मिक सङ्घ संस्थाहरूको कुरा गरौँ कि यी सबैतिर, चाहे त्यो गुरुकुलकोतिरको कुरा होस्, चाहे गुम्बाको कुरा होस्, चाहे मदरसाको कुरा होस्, यहाँ मुस्लिमहरूको पनि पर्याप्त जनशक्ति छ। उहाँहरूको एउटा कार्यक्रममा पनि गएर मैले सहभागी हुने मौका पाएँ। उहाँहरूसँग सम्बन्धित विषयमा पनि हामीले चाहिँ समन्वय सहजीकरण गरेरै काम गऱ्यौँ। त्यसैले सबै क्षेत्रको नागरिकहरूसँग सबै जात जाति, भाषा भाषी, धर्म, लिङ्ग र वर्गका नागरिकहरूसँग अन्तर्क्रिया गरियो।
विद्यार्थीको तहसम्म म पनि पुगेर कुराकानी गऱ्यौँ। अब बस्ती तहका नागरिकहरूसँग पनि पुगेर कुराकानी गऱ्यौँ। भर्खरै म कारागारबाट आइपुगेको उहाँहरूसँग पनि बार बार अन्तर्क्रिया गरियो, उहाँहरूका पनि समस्या के छन् भनेर बुझ्ने कोसिस गरियो। यी सबै कुराहरू गर्दा मनमा चाहिँ आत्मसन्तुष्टि छ। अब समग्रतामा मुलुकको औसतभन्दा बढी, मुलुक जुन औसतमा छ त्योभन्दा बढी पुँजीगत खर्च गरेर वित्तीय प्रगति र भौतिक प्रगति गोर्खा जिल्लाले गरेको छ। त्यसमा पनि हामी सबैसँग समन्वय सहकार्य गरेर त्यो खालको नतिजा ल्याउन पनि सफल भएका छौँ। यी सबै कुराका सन्दर्भमा हामीले गरेका हौँ भनेर म भन्छु, मैले भन्दिनँ, किनभने यो कति अरूको सुरुवात थियो मेरो साथ होला, कति मैले सुझाव दिएका थिएँ अरूले साथ दिनुभयो होला। विषयहरूका सन्दर्भमा यी उपलब्धि भए भने पनि हाम्रा हुन् र केही कुरा गर्न सकिएन भने पनि हामीले गर्न सकिएन। सबै काम गर्ने सन्दर्भमा मैले गरेको एउटा कुरा के भने समन्वय र सहकार्य चाहिँ गरेको हो। त्यति।
तपाईँले जति पनि यस प्रशासनलाई अत्यन्तै राम्रो एउटा अभिभावक भएर घरको जिम्मा पुरा गर्नलाई धेरै सक्रिय भएर काम गर्नुभएको छ, यो काममा हामी सम्मान गर्न चाहन्छौँ र अझ यो गर्न पाए हुन्थ्यो कि भन्ने के त्यस्तो मनमा कौतूहलता थियो र अब आउने सिडिओ साहबलाई त्यो गर्न चाहनुहुन्छ कि?
अब धेरै विषय छैन। वास्तवमा के हो भनेदेखि मान्छे मान्छेका मनबाट परिचालित हुन्छ, उसका भित्री इच्छा आकाङ्क्षाबाट परिचालित हुन्छ, उसका सोचबाट परिचालित हुन्छ। त्यसैले मान्छेका सोचहरूलाई सकारात्मक बनाउने, केही गर्न सकिन्छ भन्ने भाव जगाउने र त्यो आत्मविश्वास जगाउने र बढाउने काम चाहिँ हामीले गर्न जरुरी छ भनेदेखि हामीलाई हाम्रै क्षेत्रको दर्शनले म मात्रै होइन, मेरो परिवार र समाजलाई पनि सँगसँगै लैजानुपर्छ, मूल रूपमा समाजलाई सँगै लैजानुपर्छ, समाजलाई अगाडि बढाउनुपर्छ भन्ने जुन खालको दर्शन यो हाम्रो क्षेत्रमा छ, पूर्वीय दर्शन जुन छ, त्यो दर्शनलाई अगाडि बढाउँदै सकारात्मक सोचलाई अगाडि बढाउँदै हामी अगाडि बढ्नुपर्ने अवस्था छ। गोर्खामा केही हुन सक्दैन, यो मुलुकमा केही हुन सक्दैन, यहाँ गरेर हुँदैन भन्ने खालको जुन भाष्य निर्माण भएको छ, यसले हामीलाई समृद्धितर्फ होइन, अन्य दिशातर्फ लैजान सक्छ। त्यसैले गोर्खामै सबै हुन सक्छ, गोर्खाले नै नेतृत्व गर्न सक्छ, हामीले नै गर्न सक्छौँ भन्ने चाहिँ आत्मविश्वास जगाउँदै, सोच जगाउँदै अगाडि बढ्नको लागि म आग्रह गर्न चाहन्छु। र यो कुरा त गरियो, तर व्यवहारमा रूपान्तरण गर्नको लागि, नागरिकको तहसम्म पुर्याउनको लागि यो सचेतना कार्यक्रम पुर्याउने, शिक्षा त्यही अनुसारको दिने, यो यसलाई अभियानकै रूपमा जुन लैजानु पर्ने थियो त्यसलाई चाहिँ हामीले पर्याप्त मात्रामा लैजान सकेको छैनौँ। अब यो पर्याप्त मात्रामा लैजान पर्छ र अब आउने नेतृत्वले पनि यो कुरामा समन्वय सहजीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रमुख जिल्ला अधिकारीले मात्रै गरेर त हुँदैन, यहाँको राजनैतिक नेतृत्वले यसलाई ओनरसिप लिनै पर्छ। राजनीतिक नेतृत्वलाई ओनरसिप लिनको लागि आग्रह गर्दै, कुरा बुझाउँदै अगाडि बढौँ भन्न चाहन्छु। मेरो सुझाव यति मात्र।
जे होस्, गोर्खा जिल्लामा चाहिँ अब भौगोलिक, राजनीतिक सबै कुराबाट चाहिँ अलिक काम गर्न असहज भन्ने चाहिँ सुनिन्थ्यो यहाँभन्दा पहिला चाहिँ, तर हजुरले चाहिँ यति धेरै समग्रमा सबैसँग समन्वय गरेर एकदमै राम्रो काम गर्नुभएको छ। अब हजुर आएपछि पनि धेरै यही प्रशासनको स्वरूपै अलिक फेरियो कि जस्तो महसुस भएको छ हामीलाई पनि। पक्कै पनि जहाँ जानुहुन्छ त्यहाँको कार्यकाल पनि राम्रो होस्, यसरी नै प्रगति गरेर सबैले फेरि भेटौँला कार्यक्रम। किन बिदाई भनेपछि मान्छेले अलिक छुट्टै रूपले हेर्थे भने जति जसरी welcome थियो त्यसरी नै बिदाई कार्यक्रम पनि भइरहँदा चाहिँ हामी पनि त्यसमा धेरै धेरै खुसी छौँ। तपाईँको बसाइ राम्रो होस्, जहाँ जानुहुन्छ सुखमय होस्, यसरी नै सबैको मन जित्न सक्नुहोला। र विशेष गरी भन्नुपर्दा जति पनि यस मिडिया मार्फत हेरिरहनु भएको छ, आम जनसमुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले आम जनसमुदायलाई सरकारी निकायहरू तपाईँहरूका निकाय हुन्, पदाधिकारीहरू तपाईँहरूका अभिभावक हुन्, साथी हुन्, सहयोगी हुन्, विश्वास गर्नुहोस् भन्न चाहन्छु। हामीले नै पनि सेवा दिने सन्दर्भमा जिल्ला प्रशासन कार्यालयमा गोर्खामा म नै आइसकेपछिको अवस्थामा यहाँको चेलीलाई नागरिकता आफ्नै अभिभावकले नबनाइदिएको, एउटी नातिनीलाई छोडेर हजुरबुवा हजुरआमादेखि लिएर बाँकी सबै बसाइसराई गरेर गएको अवस्थामा हामीले चाहिँ रूपन्देही जिल्लाबाट त्यहाँबाट अभिभावकलाई झिकाएर, प्रहरी मार्फत झिकाएर, पत्राचार गरेर भए पनि ती नानीलाई नागरिकता दियौँ भनेदेखि पेन्सनरहरूको हकमा 1977देखि, सन् 1977देखिको अड्किएको कुरा पनि अहिले हामीले समन्वय सहकार्य गरेर गृह मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय र भारतीय सरकार समक्ष पुग्ने गरी कारवाही अगाडि बढाएको स्थिति छ भनेदेखि चुमलुम्री जस्ता विकट गाउँपालिकामा पुगेर बस्ती तहसम्मको कुरा बुझ्ने र उहाँहरूका समस्या बुझ्दै काम गर्ने सम्मको काम गरियो। म एकपटक पुगेको बेलामा उहाँहरूले 6वटा माग राख्नु भएको थियो। 6 मध्येका 5 माग त विदिन 15 डेज, 15 दिनभित्रमा पुरा गरेर मैले पुरा गरेँ नि भनेर मैले भने। दोस्रो पटक त्यहाँ पुग्दा फेरि स्थानीय तहका पदाधिकारीहरू, अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधिले खुसी व्यक्त गर्नुभयो, धन्यवाद ज्ञापन गर्नुभयो। त्यो खालको कुरा गर्न सकियो भनेदेखि हामीले यहाँ धेरै धार्मिक, सामाजिक, सांस्कृतिक हिसाबले, पौराणिक हिसाबले, ऐतिहासिक हिसाबले महत्त्वपूर्ण सम्पदाहरूलाई पनि संरक्षण गर्ने प्रयत्न गऱ्यौँ। व्यवस्थापनमा खटिएका मान्छेसँग पनि समन्वय सहकार्य गऱ्यौँ, पर्यटनसँग सम्बन्धित विषयहरूमा पनि कुरा गऱ्यौँ र अब अहिले एउटा नयाँ प्रस्ताव अगाडि बढाउन खोजिराखेको छौँ। माम्चेदेखि सिधै न्याकफेदी पुग्ने गरी ट्रेकिङ ट्रेलको जुन केही सपोर्टिभ कार्यक्रमहरू आइराखेका छन् त्यसमा समग्र पर्यटन विकासको गोर्खाको योजना कार्यक्रमलाई अगाडि बढाउने गरी अगाडि बढौँ र गोर्खामा पर्यटकका लागि सम्भावनै सम्भावना, विकल्पै विकल्प दिने गरी अगाडि बढौँ पनि भनेको छौँ र समग्रतामा गोर्खाको सुख शान्ति र समृद्धि बढ्ने गरी, गोर्खालीको सुख शान्ति र समृद्धि हुने गरी अगाडि बढ्नलाई सबै लागिरहेको स्थिति छ। म हिँड्दा हिँड्दै सबै नागरिकहरूलाई यो अभियानमा अगाडि लाग्न आग्रह गर्न चाहन्छु र मलाई साथ सहयोग दिनुहुने केन्द्रीय तहदेखि बस्ती तहसम्मको राजनैतिक नेतृत्व, सरकारका सरकारी निकायका पदाधिकारीहरू, राजनैतिक तवरले नेतृत्व गर्ने पदाधिकारीदेखि लिएर राष्ट्रसेवक कर्मचारी मित्रहरूदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरू सबैलाई धन्यवाद दिन चाहन्छु। शिक्षकहरूकोसँग उस्तै खालको जुन आत्मीयता थियो अब पनि रहोस् भन्न चाहन्छु। समाज रूपान्तरणमा यो गुरुवर्गहरूले नेतृत्व गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु र अहिलेसम्म जुन खालको शिक्षकहरूले सकारात्मक सोचलाई अगाडि बढाउने अभियान चलाउन खोजिराख्नु भएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण गोर्खावासीलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।